यहाँदेखि उता चाहिँ हामी घान्द्रुकतिर जाँदैछौँ। मामा म दुईजना, करिब करिब 1.5 घन्टाको बाटो होला।
ल चिया खानु अब।
अब करिब करिब हामी यहाँदेखि चाहिँ मामा र म जाँदै यहाँदेखि चाहिँ हामी घान्द्रुकसम्म, त्यस पश्चात भोलि चाहिँ हामी फेरि पनि बुद्ध जन्मेको ठाउँ लुम्बिनी रूपन्देही जिल्ला जाँदैछौँ। हाम्रो यात्रा सुरु भयो।
सबै ढुक्क हुनुहोस् के ढुक्क हुनुहोस् के।
ढुक्क होइन, पल्टाइदियो भने त सक्यो
है।
अब चाहिँ यहाँ बाटो अलिकति बिग्रेको कारण हामी थोरै यहाँबाट चाहिँ यो गुरु दाइले चाहिँ उतापट्टि मेल गर्न लागिरहेको छ। सडकको काम धमाधम भइरहेको अवस्था, थोरै भए पनि यात्रीलाई चाहिँ सास्ती भयो। पहिला आम्मामा, पुरै पानी पानी नै हो, कहाँबाट वाटरफल धमाधम निर्माण कार्य जारी। मामा थोरै। अब यहाँदेखि अर्को गाडी, हाम्रो गाडी चेन्ज भइसक्यो, नयाँ गुरु सर अगाडि हिँड्दै यहाँदेखि नै देखिने दृश्यहरू।
यो ट्युब कुदाउँदा
वो कस्तो शीतल भयो यार, हावा कस्तो मजाले चल्यो यार। अब फेरि टोली अगाडि बढ्यो, बाटोको यसो दृश्यहरू देखाउँदै देखाउँदै दुईजनालाई 4000। यतिखेर चाहिँ ठ्याक्कै हामी घान्द्रुकको बस स्टेसन आइपुगिसकेका छौँ। अब अगाडि बढ्दै मामा र म चाहिँ यहाँ चाहिँ प्रायः कोदै मात्र। अझै यो बाटो अघिल्लो पालि पनि हिँडेको थिएँ म रेन्जु भाउजूसँग, त्यही बाटो। अब थोरै मात्र रहेछ पुग्नको लागि। कुकुरी कहाँ
विजयलाई सोधौँ।
स्नोल्यान्ड यतैबाट जान्छ दिदी? हस् धन्यवाद। मामालाई पो गलिसक्यो
स्नोल्यान्ड लज खोज्दा खोज्दा घान्द्रुकमा आधी जीवन गए।
यो अवस्था। फाइनली फेरि पनि हामी स्नो लजमा आइपुगेका छौँ। मामा र मेरो आज हिँडाइ चाहिँ दह्रै नै भयो, मजाको छ। अब थोरै मात्र छ है मामा, आइपुगेको।
आउँदैछु आउँदैछु। आजको हजिरा पाके जस्तो छ।
पाके पाके। स्नोल्यान्ड रिसोर्ट्स लज आइपुगिसक्यो।
मामा welcome to Ghandruk. अनि साथसाथै यही है स्नो लज है।
Thank you. मलाई भान्जाले एकदम गाइड गरेर जङ्गल घारीतिर डाँडा काँडा घुमाइदिएकोमा धन्यवाद।
लु मामा चेक गर्नुहोस् है कुन ठिक छ। यस्तो सफा सफा छ है। घान्द्रुक आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू एकदमै रमाइलो दृश्यको साथसाथै यहाँको चाहिँ परिकारहरू, यहाँको यो गुड
हामीलाई त नजिकै हुन्छ नि त बस्नु है।
यहीँनिर नि हजुर।
कति भन्नुभयो तपाईँले?
हुन्छ तपाईँ 2000 रुमको, तपाईँहरू प्याकेजमा बस्नुभयो भने एकजनाको 2000।
हजुर हजुर।
हजुर,
तर हामी प्याकेज भन्नाले कति दिन बस्ने भन्ने हिसाबले
प्याकेज भन्नाले एक दिनै हो दाइ, तर त्यसमा बेलुका दुईवटा खाना हुन्छ अनि दुईवटा ब्रेकफास्ट।
त्यसमा खाना पनि। हजुर,
बिहानको ब्रेकफास्ट।
हामीले प्याकेज लिँदा भने त खाना हामीले आफै अर्डर गर्छौँ।
प्याकेज होइन, तपाईँहरू रुममा चाहिँ लिनुभयो भने
रेन्जु बुबु, कमला नाना, भाउजू एकदमै मिस गरेँ। पहिला हामी बसेको स्नोल्यान्ड अहिले चाहिँ अर्काले चलाउँदै रहेछ। भर्खरै मात्र क्लियर भयो यार।
दिनभरि हिँड्नुपर्छ।
मलाई भयो, मलाई भयो।
है, हात धुनु।
Good morning Ghandruk. यतिखेर चाहिँ हामी घान्द्रुकमा छौँ। मामाको उठाइ चाहिँ करिब करिब आर्मी शासनकै जस्तो रहेछ। यति बजे भनिसकेपछि ठ्याक्क अहिले चाहिँ 5:30 भइसक्यो। यतापट्टि हिमालहरू माछा पुच्छे माछाको जस्तो आकार भएर यतापट्टिको चाहिँ कुन हिमाल हो भन्दै थियो, धौलागिरी हो कि कुन हो ठ्याक्कै थाहा भएन। अब मामा र मेरो हिँडाइ चाहिँ यहाँ माथि कता भेडीगोठतिर बस्ने कुरा गर्दै हुनुहुन्छ मामा। एक दिन लम्ब्यो, करिब करिब हिमालमा घाम पनि उदाइसकेको छ, लागिसकेको छ। अब यहाँदेखि चाहिँ केही तलतिर यस्तो मजाको दृश्य छ। यहाँ चाहिँ सेलरोटी एन्ड सिक्युरिटी हाउस साथसाथै यहाँ चाहिँ
भेडीगोठ जानु भनेको सकिएन, 2 दिन लाग्छ अरे होइन। ट्राई चाहिँ गरी हेरेको।
दुई दिन धेरै गर्नु लाग्दैन, ए पुग्दैन 2 दिनमा पनि।
सकिँदैन।
कति टाढा छ उहाँ लेकमा पुग्दैन, कति टाढा छ।
2 दिनमा पनि पुग्दैन। हजुर।
किन त्यत्रो टाढो राखेको यार?
अहिले बस्ने ठाउँ त्यता हो त उनीहरू।
अरू बेला चाहिँ कहाँ झार्थ्यो?
अरू बेला
अलि नजिकसम्म कहाँसम्म झार्छ?
यहीँ गाउँसम्म छ तल
वाउ, कस्तो दामी यहाँ
कहिले झर्छ
सरसफाइ गर्दै हुनुहुँदो रहेछ।
भोलि अझै बना युब्रो त महिना र युम्रो छोपिरो त्यही पैसा रो
तपाईँलाई
युब्रो जाए है।
के
ताले छु यो नासा कति त महिना युम्रो
सुन्नु भएन होला न।
कुन महिनामा चाहिँ झर्छ भेडा भनेको?
युब्रो है किन त तर सार मुदा हो पुरे सार मुदा हो
अब आउँछ नि, अब यो दसैँपछि यता यता आउँछ
र गुरुङ सोल्टीहरू डान्स गर्नको लागि तयार हुँदै रहेछ।
तिमुजे ज्यादा तिमुजेबाट देउराली तारा पनि छ त्यो आउँछ।
धारापानी आउँदा कति घन्टा लाग्छ यहाँबाट? धारापानीमा झऱ्यो भने, ए टाढा पानी
टाढा पानी भन्नु
तारा पानी
झर्दा यहाँबाट कति घन्टा हिँड्नुपर्छ?
तपाईँहरू खै त्यो त हिँडेको ऊ हो के अरे, कोही यहाँबाट 3 घन्टा लाग्छ, कोही 2.5 घन्टामा पुग्छ।
यता 3-4 घन्टा त हिँडिन्छ नि त। यहाँ कहाँ म त्यो 3 दिनको नि हिँड्ने प्लान गरिरहेको छु, साथीको काम भयो क्या फेरि। नभए त 3 दिन लेक लाग्यो भने त बिस्तारै बिस्तारै जाने बस्यो भने।
त लेक जाने हो।
जानु मन थियो मलाई चाहिँ,
कहिले न लिएर लाग्ने
लेक लाग्छ तर मर्दैन नि लेकले त, लेक लाग्दा त मर्नु त।
कहिले नजाने त्यो भर्खरको 7-8 8 क्लास पढेको केटा हो।
त्यही भर्खरको कहिले नगएको बाघ छुट्टी भएर बाघ भेट्न जान्छु भने जान्छु कि बा त फैसाउन गए के अरे रोहनी कहाँ मगर्ने के कहाँ बिहान आउँदाखेरि छोरा तर बेसारमा त्यस्तो लिएर।
डर लाग्यो।
करिब करिब हामी चाहिँ छेउछाउ आइपुगिसक्यौँ। यहाँदेखि देखिने हिमालहरू, बाटो चाहिँ यस्तै छ।
ओ यहाँ देख्दैछ चिल्लो म यहाँ
जाने दाजु?
जाने। त जानु नै सक्दैन, 3 दिन हो जा।
दाजु तपाईँ त कुन कन्ट्रीबाट भयो?
म डेनमार्क।
डेनमार्कबाट नि। ल सबैजनालाई
हामी पनि झापा अब धेरै दिन छैन, 2-4 दिनमा आइपुग्छौँ।
Bye bye.
ठोक्दैन
चिल्छ भने त कहाँ चलाउने?
पुरा भाइहरूले चाहिँ मौरी ट्रेडिसनल गेस्ट हाउस अनि रेस्टुरेन्ट।
घान्द्रुक सिद्धिएको जस्तो अब लाग्यो।
हामी 3 दिनको उकालो पनि लागेन नि मामा, लेक लाग्छ भन्यो,
हजुर, भेडीगोठ जाने प्लान थियो, क्यान्सल। 3 दिन लाग्ने भयो, लेक अरे कता के भनेर एकदम तर्सा।
क्यान्सल।
अब नेक्स्ट टाइमलाई लाग्यो साथी हो।
यो पालि मामा त्यही त 3 दिन लाग्ने भयो, तपाईँ त हिँड्नु सक्नुहुने रहेछ। बाटोमा लेक लाग्थ्यो कसैलाई। त्यही
ठिकै छ, अब नेक्स्ट टाइम पनि कोसिस नै जारी छ होइन।
कोसिस जारी छ। करिब करिब हामी 15 मिनटको हिँडाइ पछाडि चाहिँ यहाँनिर बस स्टेसन यानि कि ट्याक्सी स्ट्यान्ड आइपुगेका छौँ। हामीसँग एकजना भाइ पोखरासम्म जाने अरे, थोरै भए पनि हेल्प हुन्छ। यदि पर्खिनु नै प्रेम हो भने मेरो अन्तिम सास पनि तिम्रै लागि हुनेछ। यहाँ हामी घान्द्रुकबाट फर्किने क्रममा
भर्खरै फोन आउने बित्तिकै तिमी आउँछौ त, अनि मैले के गर्नु?
यहाँ चाहिँ माछाको लागि अर्डर गर्दै, विशेष गरी चाहिँ यहीँको माछा, अब यही खोलाको माछा यहीँनिर खाउँ भन्ने चाहिँ थोरै सल्लाह गर्दाखेरि चाहिँ मिलेर खाना लागेको।
जालाहरू छैन कोही?
भिडियो बनाउनु मान्छे किन देखाउनु पर्छ?
जालहरू कोही छैन? होइन, जाल हान्ने मार्ने ताजा खाने कि?
म दिन्छु, हामी दिन्छु जाल।
हजुर, जाल छ नि तपाईँहरू आउँछ तिमी होइन?
नमस्ते भाइ, भाइको नाम के हो भन्देऊ न?
नमस्ते, कुशल प्रजा, प्रजा
कुशल रजा। अहिले चाहिँ कहाँ हिँड्दै गरेको?
चितवन,
चितवन। को बिरामी हुनुहुन्छ?
मम्मी
मम्मी। के बिराम?
क्यान्सर।
क्यान्सर। अनि अहिले चाहिँ तिमी यहाँबाट चाहिँ जाँदै गरेको मम्मीलाई भेट्न, तिमीसँग 3000 मात्र छ भनेको सुनेको थियो।
हजुर हजुर,
अनि त्यही भएर चाहिँ भाइलाई चाहिँ हाम्रो मामा चाहिँ, मेरो चाहिँ मामा युएसबाट आउनुभएको, उहाँले चाहिँ भाइको मम्मीको लागि ल उपचार खर्च भनेर मामाले कति दिँदै हुनुहुन्छ? 10,000। ए हस्।
1 2 3 4 5 6 7 8 10,000 छ। तिमी बाटो खर्च अलिअलि चलाउनु अनि मम्मीलाई दिनु है। युएसबाट एकजना बाटोमा भेटाएको थिएँ अनि गुरुङ दाजु, उसले तपाईँलाई हेल्प गरेको है भनिदिनु है।
ल मामा अहिले चाहिँ मोदी खोलाको माछा खाइँदैछ है।
हजुर, यो मोदी खोलाको असला माछा ल्याक्कै चाख्ने मात्रै, आज अगुन्जी चाहिँ नखाने, चाख्ने मात्रै है।
हजुर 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 हजुर। ए ल ल ल
ल गुरु, त्यो भाइ कहाँ गयो यार आत्तिएर?
ल आउनुहोस् न तपाईँ।
ल thank you, take care गर्नु है।
ल ल भाइ, मम्मीको स्वास्थ्यमा चाहिँ एकदम सुधार आओस् ल।
गरिबको यस्तै मन बुझिदिनुको लागि तपाईँलाई लाख लाख धन्यवाद छ।
बिचरा सबैको मन हस् हुन्छ बिचरा भाइ।
भाइ दाइ शुभ यात्रा दाइ।
अबको हाम्रो यात्रा चाहिँ पोखरादेखि लुम्बिनीसम्मको यात्रा। ट्राफिक आइसक्यो,